आदरणीय प्रिय श्रोता नमस्कार, गुड मर्निङ, तारीमाम जोजोलोपा। प्रत्येक मंगलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डीपी शाह चक्रवर्ती तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु र मलाई एक घण्टाको अवधिभर प्रविधि संयोजनमा अनिता महर्जनले साथ दिँदै हुनुहुन्छ र यस कार्यक्रममा उडमाण्डु अर्थात् नेपाली कलाकारिता र चलचित्र क्षेत्रका यावत गतिविधिहरू समेट्नुका साथै एकजना सक्रिय प्रतिभासँग भलाकुसारी पनि गर्दै आएका छौँ र आजको अतिथि मेरो हट सिटमा आइसक्नु भएको छ र उहाँको बारेमा मैले भन्नुपर्ने हुन्छ स्वस्तिका लामिछाने। स्वस्तिका लामिछाने सबैको लागि चिर परिचित नाम नहुन पनि सक्छ। उहाँ नवोदित प्रतिभा हुनुहुन्छ र नेपाली कलाकारितामा आफ्नो प्रतिभा 2069 सालदेखि अनवरत टेलिश्रृङ्खलाहरू भन्नुपर्ने हुन्छ। जिरे खुर्सानी झन्डै 12 भाग जति, हर्के हवलदारको लगभग 15-16 भाग, यसै गरी भद्रगोल, तितो सत्य र टेलिश्रृङ्खला शान्ति लगायत ठूलो पर्दाको चलचित्र सुनपानीमा आफ्नो सफल अभिनय प्रस्तुत गरिसक्नु भएको छ स्वस्तिका लामिछाने। स्वस्तिका लामिछानेको जन्म 2052 साल वैशाख 15 गते नुवाकोट जिल्लाको ककनीमा भएको हो। स्वास्थ्यकर्मी पिता रामराज लामिछाने र स्वास्थ्यकर्मी नै माता बिन्दा लामिछानेको सुपुत्रीको रूपमा हुर्किनु भएकी स्वस्तिका लामिछानेले हाल स्नातक दोस्रो वर्ष पत्रकारिता विषयमा अध्ययन गरिरहनु भएको छ र उहाँ अभिनय गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ र उद्घोषणमा पनि अभिरुचि राख्नुहुन्छ। 2069 सालदेखि यस क्षेत्रमा अनवरत लाग्नुभएकी प्रतिभा, नवप्रतिभा भन्नुपर्छ स्वस्तिका लामिछानेलाई। उहाँले अहिले एउटा विशेष धारको चलचित्र सबिन बास्तोलाको निर्देशनमा अभिजालोको पनि छायाङ्कन समाप्त गरेर अहिले डबिङमा रहनुभएको छ र कार्यक्रममा स्वस्तिका लामिछानेज्यूलाई स्वागत गरिहाल्नु अगाडि हाम्रो ECR FM रहेको स्थान जुन कि गोदावरी नगरपालिकाको बाणे गाउँमा अवस्थित रहेको छ, यहाँ नजिकै एउटा सन्तानेश्वर मन्दिर रहेको छ, झरुवाराशी नजिकै गाउँमा डाँडामाथि, र सन्तानेश्वर मन्दिरको तल सुन्दर झरना रहेको छ र त्यो झरना देखेर थुप्रै आन्तरिक पर्यटकहरू लगायत चलचित्रकर्मीहरू पनि छायाङ्कनमा जुट्नु भएको पनि हामीले बेला बखत पाउँछौँ। यसै गरी आज संयोग मान्नुपर्छ, कलिउड डायरीको यता प्रसारण हुँदा हुँदै झरना मुनि एउटा चलचित्रको छायाङ्कन पनि भइरहेको छ। चलचित्र हो सफल। चलचित्र प्रदर्शन पश्चात सफल वा असफल भन्ने मापन गरिन्छ, तर चलचित्रको नामै सफल राखेपछि अलि सजिलो हुने महसुस गरेर होला चलचित्रकर्मीहरूले निर्देशन गरिरहनु भएको चलचित्र रहेको छ सफल, जसको छायाङ्कन अहिले भइरहेको छ हाम्रो स्टुडियो नजिकैको झरनामा। निर्देशन रहेको छ देवराज तुमसिङको भने छायाङ्कन सुनिल सिंहले गरिरहनु भएको छ। यसको सम्पादन गर्नुहुनेछ प्रेम शर्मा पौडेलले, जसले कि हाम्रो कलिउड डायरीलाई अडियोलाई भिडियो बनाएर युट्युबमा हालिदिने गर्नुहुन्छ र उहाँलाई हामी सधैँ आभार प्रकट गर्छौँ। र निर्माण रहेको छ कोचे मल्टिमिडिया प्रालीको। पात्रहरू हुनुहुन्छ हेम मगर, देव तुमसिङ, उषा कार्की, दिपा राई, हेमन्त सापकोटा, जगदीश शर्मा आदि। र यसमा विशेष अतिथि भूमिकामा मार्शल आर्ट खेलाडी ब्ल्याक बेल्ट थर्ड डन रहनुभएको छ चलचित्र परिकल्पना की नायिका सुप्रिमा सुनुवारको पनि विशेष भूमिका भएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी प्राविधिकहरूतर्फ प्रकाश अर्जुन तिमल सिन्हा, सन्तोष पराजुली, रामजी बखती लगायतको सहभागितामा चलचित्र सफलको अहिले छायाङ्कन युद्ध स्तरमा भइरहेको छ र हाम्रो प्राविधिक मित्र अनिता महर्जन प्रयासरत रहनुभएको छ चलचित्र सफलको छायाङ्कन युनिटलाई सम्पर्क गर्ने। उता सम्पर्क हुने बित्तिकै हामी त्यहाँको गतिविधि पनि सेयर गर्ने नै छौँ। अहिले कार्यक्रममा स्वागत गरौँ स्वस्तिका लामिछानेलाई। स्वस्तिकाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति टाढा यो चिसोमा हाम्रो अनुरोध स्वीकार गरेर आइदिनु भयो होइन।
हजुर
मैले पनि पछिल्लो समय चलचित्र सुनपानी हेरेँ। सुनपानी हेर्दाखेरि एउटा कता कता पछिल्लो एक दशकभित्र साँच्चै नै नेपालीपन र नेपाली मन र नेपाली एउटा समस्यामा आधारित चलचित्र हेरेको जस्तो महसुस भयो होइन।
हजुर हजुर
यहाँलाई आफ्नो भूमिका आफै हेर्दा पहिलोपटक ठुलो पर्दामा कस्तो महसुस भएको थियो?
हजुर एकदम खुसी लाग्यो। सर्वप्रथम यहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद। सानो पर्दामा अभिनय गर्दाखेरि जस्तो महसुस भएको थियो, भिन्नै किसिमको महसुस चाहिँ मलाई भयो, जुन ठुलो पर्दामा मैले आफूलाई देखेँ। एकदम खुसी लाग्यो। सबिन बास्तोला हाम्रो सुनपानी निर्देशकलाई चाहिँ म एकदम धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनपानीमा यहाँको वास्तविक उमेर जति छ, बाहिर जतिको अब भर्खरको कलिली देखिनुहुन्छ, सुनपानीमा एउटा भाउजू, नायकको पनि भाउजू बनाएर श्रीमान विदेशीको एउटा क्यारेक्टर जो कि जोडी पनि थिएन तपाईँको चलचित्रमा होइन, त्यो हेर्दाखेरि आफैलाई कस्तो महसुस भयो?
हजुर हजुर हजुर। कस्तो भयो भन्नु अब?
अब यहाँलाई मसँगै एकजना अर्को चलचित्रकर्मी हुनुहुन्थ्यो सुनपानी हेर्दाखेरि, उहाँ निर्देशक र सम्पादक पनि हुनुहुन्छ प्रेम शर्मा पौडेलजी।
हजुर
उहाँ अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ र हाम्रो स्टुडियो नजिकै छायाङ्कनमा पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई सोधौँ त कस्तो लागेछ है। हेलो
हेलो,
प्रेम शर्माजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँ अब संजोगले अहिले हाम्रो स्टुडियोसँगै छायाङ्कन गर्दै हुनुहुन्छ चलचित्र सफलको होइन, जुन कि कोचे मल्टिमिडिया प्रणालीको निर्माणमा निर्माण भइरहेको छ।
हजुर हजुर हजुर
र पछिल्लो पटक सम्भवतः तपाईँलाई र मैले सँगै बसेर हेरेको चलचित्र सुनपानी कि नायक कि भाउजू
हजुर, स्वस्तिका लामिछानेज्यू।
स्वस्तिका लामिछानेज्यू अहिले मेरो हटसिटमा हुनुहुन्छ र मुसु मुसु हाँस्दै हुनुहुन्छ।
ए हजुर हजुर
र भर्खरै कार्यक्रम आरम्भ गरेका छौँ र उहाँलाई पहिलो प्रश्न मैले गरेको थिएँ।
हजुर
अब चलचित्रमा भाउजूको भूमिकामा अलिकति मेकअपहरूले गेटअपहरूले उहाँको वास्तविक उमेरभन्दा पनि अझै म्याच्योर र अलिकति परिपक्व महिलाको रूपमा प्रस्तुत गरिएको रहेछ होइन।
हजुर, मैले महसुस गरेको थिएँ।
तर यहाँ वास्तविक रूपमा मैले उहाँलाई पहिलो पटक भेटेको आज।
हजुर
आज भेट्दा उहाँ एकदम आफ्नो त्यहाँ वास्तविक त्यहाँ सुनपानीमा देखाइएको भन्दा कम एजको हुनुहुँदो रहेछ र एउटा नव प्रतिभा हुनुहुँदो रहेछ होइन।
हजुर ए
र उहाँको भूमिकाको बारेमा अहिले तपाईँको छायाङ्कनको बारेमा हामी कुराकानी गर्ने नै छौँ त्यहाँ एउटा होइन।
हजुर हजुर,
उहाँको भूमिका यहाँलाई as a director, as a audience कस्तो लाग्यो?
भूमिका राम्रो छ र रियाक्सनहरू हेर्दाखेरि परिपक्व लाग्यो मलाई।
जबकि उहाँको यो ठुलो पर्दाको लागि पहिलो चलचित्र रहेछ होइन, तर यसअघि उहाँले जिरे खुर्सानी, हर्के हवलदार लगायत तितो सत्य, भद्रगोल र अन्य श्रृङ्खलाहरूमा आफूलाई पारङ्गत बनाइसक्नु भएको रहेछ अभिनयमा।
ए हजुर हजुर, ए हजुर हजुर हजुर,
र यसको परिणामस्वरूप उहाँले सुनपानीमा जुन अभिनय गर्नुभयो त्यो निश्चय पनि सराहनीय छ होइन।
एकदम एकदम सराहनीय छ, परिपक्व छ होइन।
हजुर।
कमी कमजोरी मैले केही पनि देखेन।
अनि समष्टिगत रूपमा सुनपानी चलचित्रको बारेमा भन्नुपर्दा दुई लाइनमा के भन्नुहुन्छ?
सुनपानीको बारेमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा फिल्म बन्नुपर्छ भने सुनपानी जस्ता बन्नुपर्छ। हजुर
अनि अहिले अब अलिकति प्रसङ्ग परिवर्तन गरौँ। चलचित्र सफलको अहिले छायाङ्कनमा व्यस्त हुनुहुन्छ यहाँहरू होइन, र आज सम्भवतः यो मुहुर्त पछिको दोस्रो दिनको छायाङ्कन हो होइन।
हजुर, हो, दोस्रो दिन भयो।
र पहिलो दिन यहाँहरूले जुन ठाउँमा छायाङ्कन गर्नुभयो, संजोगले हाम्रो आजको अतिथि स्वस्तिका लामिछानेको घरको छरछिमेक पर्नुपर्छ, किनकि उहाँ पनि नुवाकोटमा जन्म भएको, उहाँको घर नुवाकोट हो, ककनी
हजुर, ए ए कगनी हामी नजिक नै थियौँ।
बतासे डाँडै कि समथिङ कहाँ छायाङ्कन गर्नुभयो होइन।
हजुर
र एउटा ईश्वरको संयोग मान्नुपर्छ लीला होइन, तपाईँहरूको पहिलो छायाङ्कन जहाँ परेको थियो त्यहाँकै नायिकाले अहिले यहाँ जहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ त्यही स्टुडियोको छेउमा फेरि दोस्रो दिनको छायाङ्कन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
त्यति यो संयोगलाई कसरी लिनुहुन्छ?
अब यो समय यस्तो समयहरू भइरहन्छन् होइन, र यो समय पनि एउटा एक किसिमको राम्रै समय मान्नुपर्छ। मलाई पनि थाहा थिएन यो विषयमा, तपाईँले भनेपछि मात्र थाहा भयो मलाई।
हजुर हजुर। अब अहिले यो सफलको के तयारी भइरहेछ? त्यहाँ छायाङ्कनमा को को हुनुहुन्छ? जस्तै सुनिल सिंहजी छायाङ्कनमा आएको छ, सम्पादन प्रेम शर्मा पौडेल तपाईँले गरिहाल्नुहुन्छ होइन।
हजुर हजुर,
पात्रहरूमा हेम मगर, देव तुमसिङ, उषा कार्की, दिपा राई, हेमन्त सापकोटा, जगदीश जर्गा र विशेष अतिथि सुप्रिमा सुनवार, यी सबैको नाम मैले सुरुमा उद्घोष गरिसकेँ। यतिखेर नजिकै को हुनुहुन्छ, कोसँग कुरा गर्न सक्छु म?
यति बेला सेटमा हुनुहुन्छ हाम्रो देव तुमसिङ मगरज्यू, र अहिले हामी कुरा गर्न सक्छौँ, उहाँ बिजी भएको कारणले हाम्रो होम मगरज्यूसँग कुराकानी गर्न सकिन्छ।
देव
नायक
होम मगर कि हेम मगर?
होम
ए मैले हेम मगर उच्चारण गरेँ, अब मैले त्यही प्राप्त गरेको थिएँ।
होम होम मगर तुमसिङ, यो तुमसिङ भन्ने चाहिँ मगर जातिमा सबभन्दा विशेष थर हुँदो रहेछ होइन।
हजुर हजुर।
यो पनि मैले हाम्रो देव तुमसिङ मगरबाट थाहा पाएको होइन। अहिले उहाँसँग कुरा गर्न सक्नुहुन्छ, म उहाँलाई हस्तान्तरण गर्दैछु मोबाइल।
देवजीलाई कि होमजीलाई?
होमजीलाई।
ल होमजीलाई पाउनु त। हेलो होमजी, कलिउड डायरीमा यहाँलाई स्वागत छ।
हेलो नमस्ते। हजुर धन्यवाद।
अब चलचित्रको नामै सुरुमा तपाईँले सफल राखिदिनु भएछ होइन, भोलि के गरी बजार लिएन मार्केटले त्यस्तो नहोस् हुन त होइन, त त्यति बेला हामी चलचित्र पत्रकारहरूले असफल लेख्न पनि नपाउन् भनेर चलचित्र सफल नामाकरण गर्नुभएको हो।
हजुर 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 हजुर।
के छ यसको विषयवस्तु के छ?
यसको विषयवस्तु चाहिँ तपाईँको अहिलेको बजारमा जस जेनेरेसन, यङ जेनेरेसन जे चाहिएको छ त्यसलाई चाहिँ समेटेर बनाएको छ।
अनि यङ जेनेरेसनहरूलाई जे गरिरहेछौ ठिक छ, अझै गर भन्ने सन्देश दिनुभएको छ कि होइन अलिकति आफूलाई परिमार्जित गरेर समाजलाई के वास्तविक चाहिन्छ त्यो मात्र दिनु भनेर केही सन्देश दिनुभएको छ?
त्यो त समाजमा अहिले के भइरहेको छ त्यो टाइपको छ। हजुर
जे भइरहेछ त्यही हुबहु उतार्नु भएको छ होइन त?
हजुर हजुर हजुर
ल यहाँहरू छायाङ्कन गर्दै जानुहोस् र यहाँहरूको कामको सफलताको शुभकामना। र अहिले हाम्रो स्टुडियोमा हामीले एउटा चेतनामूलक चलचित्र सुनपानीको कलाकारलाई निम्ताएका छौँ, अभिनेत्री स्वस्तिका लामिछाने।
हजुर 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 हजुर।
सम्भव भएसम्म अहिले कार्यक्रम सकिएपछि 11 बजेपछि सम्भवतः हामी छायाङ्कन स्थलमा पनि उहाँलाई ल्याउने प्रयास गर्नेछौँ।
ए हस् हजुर हजुर।
उहाँको बारेमा के भन्नुहुन्छ?
उहाँलाई पनि शुभकामना दिन चाहन्छु होइन। यो अब यो सुनपानीको भर्खरै उहाँले छायाङ्कन।
सकाउनु भएको छ। अहिले प्रदर्शन माघ 23 गतेबाट चलचित्र प्रदर्शनको क्रममा रहेको छ।
हजुर हजुर, त्यसैले उहाँलाई पनि म शुभकामना दिन चाहन्छु होइन।
उहाँलाई शुभकामना दिन चाहनुहुन्छ?
हजुर हजुर, म पनि यो चलचित्र म पनि हेर्ने छु आफै।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले तपाईँलाई धन्यवाद भन्दै हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्।
हाम्रो पनि यो जुन अहिले छायाङ्कन भइरहेछ उहाँलाई हेर्नको लागि आग्रह गर्न चाहन्छु होइन।
हजुर हवस्, हामी आइहाल्छौँ नि।
होमजी उहाँ आइहाल्नुहुन्छ भन्नु, उहाँ सँगसँगै अब म नआउने कुरै भएन, म लिएर आउँछु उहाँलाई।
हजुर।
र एकैछिन हामी प्रेम शर्मा पौडेलजीलाई पाउन।
ए हस्।
हेलो,
प्रेमजी, अब यहाँ एउटा senior editor, choreographer plus director पनि हुनुहुन्छ र नवप्रतिभा नवोदित साथीभाइहरूको टोलीले त्यहाँ छायाङ्कनको जमर्को गर्दै हुनुहुन्छ र उहाँहरूलाई उचित मार्गदर्शन गरिदिनु हुनेछ भन्ने एउटा अपेक्षासहित यहाँलाई अहिले म धन्यवाद भन्छु। र जाँदा जाँदै स्वस्तिकाजीलाई के भन्नुहुन्छ?
स्वस्तिकाज्यूलाई म के भन्छु भने तपाईँको अभिनय राम्रो छ
हजुर हवस्, धन्यवाद प्रेम दादा।
र यसलाई निरन्तर जारी राख्नुभयो भनेदेखि चाहिँ भविष्यमा चाहिँ तपाईँको पनि राम्रो भविष्य मैले देखिरहेको छु।
हवस्, धेरै धेरै धन्यवाद। म प्रयास गर्छु, यहाँहरूले मलाई हौसला यसरी नै हौसला दिनुभयो भने म पक्कै पनि अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई।
के अरे हजुर हजुर, डिभी सर, यो सफल चलचित्रको बारेमा विषयमा थोरै भनिदिनुको लागि म देव सरलाई थोरै भन्ने,
प्रेम सर, देव सर अहिले फ्री हुनुभयो? अघि नै देव सर बिजी हुनुहुन्थ्यो र हामीले होम सरसँग कुरा गऱ्यौँ होइन?
अहिले उहाँ फ्री हुनु भइसक्यो छ, यसको विषयमा के चर्चा गरिदिनु होला म देव सरलाई।
कृपया देव सरलाई पाउन दिनुहोस् त।
हजुर नमस्कार।
नमस्कार देवराजजी, यहाँलाई कलिउड डायरीमा स्वागत छ।
हजुर धेरै धेरै हृदयदेखि धन्यवाद छ भन्छु।
भर्खरै हामीले होमजीसँग जिज्ञासा राखेका थियौँ चलचित्र सफलभित्र वास्तविक रूपमा के चाहिँ दर्शाउन खोजिएको छ र सन्देश के हो भन्दाखेरि उहाँ अलिकति अल्मलिनु भयो।
हजुर हजुर। अब अस्ति अब चलचित्रको अब स्क्रिप्टलाई हेरेर भन्ने कथालाई हेरेर भन्नुपर्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थाहरूलाई अब केटाकेटीहरूको अवस्थाहरूलाई चाहिँ समेटेका छौँ, कथा त्यसलाई आधारित बनाएर चाहिँ कथा लेखेका छौँ, तयार पारिएको छौँ। जुन अब कथाले चाहिँ के देखाउँछ भनेपछि पछाडि अहिलेका हाम्रा केटाकेटीहरू अब केटाहरू अब जस्तै भनौँ न बाहिरी फुर्ती धेरै हुन्छन् होइन, तर भित्री अब वचनमा चाहिँ सबै कुरा उनीहरूसँग परिपूर्ण हुन्छ, तर व्यवहारमा कुनै पनि कुरा परिपक्व हुँदैन होइन। र पनि बाहिरी चाहिँ फुर्ती देखाइरहन्छ तर भित्री केही पनि नहुने र एकदम भनौँ न आवारापन अब अहिलेका अब भनौँ न
देवजी, यसलाई यसरी बुझौँ, अहिलेको परिप्रेक्ष्यमा जुन मुख मात्रै बढी बोल्ने भइरहेछ,
हजुर हजुर देखावटी बाहिरी देखाएपछि र सँगसँगै हजुर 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 एकदम पक्कै पनि।
मुखभन्दा पनि काम बोल्नु पर्यो होइन?
र सँगसँगै हामीले एउटा लभ स्टोरी प्रेम कथालाई पनि अब समेटेका छौँ। जुन प्रेम कथा चाहिँ अब सबै चलचित्रहरूमा चाहिँ अब प्रेममा मिलन देखाउँछ न त मिलन प्राय मिलनै देखाइरहेको हुन्छन्। यसमा चाहिँ हाम्रो मिलन पनि होइन बिछोड पनि होइन, बिच एकदम ट्रायङ्गलमा पारेर चाहिँ हामीले कथा तयार पारेको छौँ होइन। भनौँ न प्रेम कथालाई पनि राम्रै तरिकाले समेटेका छौँ। जहाँसम्म लाग्छ छायाङ्कन सकिसके पछाडि अब राम्रै हुन्छ होला भन्ने हामी सबैले एउटा अपेक्षा राखेका छौँ, मनभित्र सजाएका छौँ। हाम्रा अब प्रेम शर्माजी पनि हुनुहुन्छ यहाँनिर, अब भनौँ न उहाँले पनि अब धेरै सहयोग गरिराख्नु भएको छ अनि यसै गरी सुनिल सिंहजी हुनुहुन्छ हाम्रो यहाँ छायाङ्कनमा, उहाँले पनि धेरै राम्रो गरिराख्नु भएको छ। उहाँहरूबाट म धेरै आभारी पनि छु, प्लस अनि एकदम उहाँहरूप्रति भनौँ न धन्यवाद व्यक्त गर्दै म एकदम उहाँहरूप्रति अब भनौँ न अपेक्षा धेरै राखेको छु, आश राखेको छु कि उहाँहरूको साथले गर्दाखेरि हामीले यो चलचित्रलाई भोलिको दिनमा राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने एउटा ठुलो अपेक्षा चाहिँ मैले मनमा सजाएको छु।
अनि देवजी, अहिले अधिकांश चलचित्रहरूमा एउटा फार्मुला देखिन्छ होइन, जस्तो भाइलेन्स राख्ने, फाइट राख्ने, सेक्स राख्ने होइन, रेप राख्ने, अनि त्यस्ता मरमसलाहरू कतिको राख्दै हुनुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यस्तो मरमसला हामीले भन्नुपर्दा केही पनि छैन। जे छ कलाकारसँग जे कला छ हामीले त्यही नै यहाँनिर फ्याक्ट अब प्रस्तुत गर्ने।
अहिले कलाकारसँग जे कला पनि हुनसक्छ नि, सबै कलाकारसँग भएका सबै कला त राख्न मिल्ने नमिल्ने दुई थरी हुन्छ होइन, त्यो निर्देशकको हैसियतले तपाईँले कसरी छुट्याउनुहुन्छ?
होइन, अब कलाकार राख्न मिल्ने नमिल्ने भनेको त अब हुन्छ, तर पनि हामीले चाहिँ अब के मागेको छौँ भन्दाखेरि अब बनावटी अब भनौँ न अभिनय भन्दा पनि हामीले यहाँनिर जे छ तपाईँको एउटा आत्माबाट सिर्जना भएका आफ्ना शब्दलम्बीहरूलाई चाहिँ यहाँनिर प्रस्तुत गर्नुपर्ने हुन्छ, अभिनय भनौँ न कलाहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ, जे छ नेचुरली लिएका छौँ होइन। त्यसरी अब उसको अब फल्नाको भोइस मिलेन, अब उसको चेहरा अब अनुहार उसको फेस उसको देखाएर चाहिँ अब हामी उसको भोइसमा चाहिँ अरूको भोइस अब डबिङ गरौँ, यस्ता कुनै पनि लक्ष्य छैन हाम्रो होइन। जे छ त्यो नै हामी सर्वेसर्वा मानेर अगाडि बढिरहेका छौँ।
Thank you Dev sir, thank you.
हजुर हजुर, धन्यवाद सर।
आदरणीय प्रिय श्रोता पनि उहाँ हुनुहुन्थ्यो देवराज तुम्सिङ, चलचित्र सफलका निर्देशक, जो कि हाम्रो स्टुडियो नजिकै यहाँ झरनामा आफ्नो चलचित्र सफलको छायाङ्कनमा व्यस्त रहनुभएको छ र उहाँले भनेर जानुभयो र भनेको अनुसार नै चलचित्र बनाइदिनु भयो र भयो भने निश्चय पनि चलचित्र सफल हुनेछ नाम जस्तै। के कसो स्वस्तिकाजी?
एकदम
अहिले भन्नलाई सबैले मुखले यस्तो गरेको छु उस्तो गरेको छु, कुनै पनि चलचित्र निर्माता वा निर्देशकले मेरो चलचित्र नराम्रो भनेर भन्नुहुन्न, तर मिल्दैन होइन।
त्यो भन्न पनि मिल्दैन नि।
तर जब चलचित्र हलमा जान्छ अनि त्यसपछि त्यसको सफलता असफलता थाहा हुन्छ होइन।
हजुर
अब माघ 23 गतेबाट
हजुर,
सुनपानी रिलिज हुँदैछ, कस्तो अपेक्षा गर्नुभएको छ?
पक्कै पनि एकदम। अब दर्शकहरूको भर पर्छ। अब दर्शकहरूले हामीले फिल्म राम्रो बनाएका छौँ, डाइरेक्टरले राम्रो डाइरेक्सन गर्नुभएको छ, हामीले अब आफ्नो मेहनत अनुसार हामीले जुन कार्य गरेका छौँ त्यसमा एकदम लागि परेर काम गरेका छौँ। हाम्रो मेहनतलाई अब दर्शकहरूले कसरी लिइदिनुहुन्छ त्यही अनुसार।
तपाईँले सुनपानी हेर्नुभयो होइन?
सुनपानी हजुर हेरेँ।
अनि तपाईँले सुनपानी हेर्दा सुनपानी हेर्नुभन्दा अगाडि पनि कुनै चलचित्र, नेपाली चलचित्र निश्चय पनि हेर्नुभएको थियो होला।
हजुर
कुन चलचित्र हेर्नुभएको थियो?
मैले
अथवा विभिन्न चलचित्रका प्रोमोहरू पनि हेर्नुभयो होला होइन?
हजुर
र तपाईँले सुनपानी हेर्नुभन्दा अगाडि हेरिएका नेपाली चलचित्रहरूको प्रोमो, प्रस्तुतिको शैली, गीत सङ्गीत र सुनपानीमा भिन्नता के पाउनुभयो?
हाम्रो यो सुनपानीमा चाहिँ हाम्रो सुनपानी चाहिँ मौलिक सामाजिक कथामा आधारित रहेर हामीले बनाएका छौँ। अरू मुभीहरू प्राय अब यस्तो लभसँग रिलेटेड सामाजिक परिवेशलाई नसमेटिएको पनि हुनसक्छ होइन। सुनपानीमा चाहिँ अब जातीय छुवाछुत विरुद्ध अब नेपालमा त्यही हो, के अरे जातिहरूलाई अब छुवाछुत अब बाहुन उच्च वर्गले सानो वर्गलाई अब होच्याउने यस्तो टाइपको हामीले निर्माण गरेका छौँ र प्राय सबै राम्रै लाग्छ मलाई। अब उहाँले नराम्रो गर्नुभएको छ, उहाँले नराम्रो गर्नुभएको छ भन्न पनि मिल्दैन।
तर सबैले आफ्नो प्रयास गर्ने हो होइन, तर जजमेन्ट, अन्तिम जजमेन्ट गर्ने त दर्शकहरू हुनुहुन्छ नि होइन।
हजुर हजुर
तर दर्शकहरूले, यहाँसँगै बस्ने दर्शकहरूले सुनपानी हेरिसकेपछि ए तपाईँहरूले खालि यो समस्या मात्रै उठान गर्नुभयो, चलचित्रले मनोरञ्जन नै गराएन भन्ने पाराले कुरा गरे कि होइन, चलचित्रमा समस्या उठान हुँदा हुँदै पनि चलचित्रले मनोरञ्जन पनि दिन्छ है भनेर उहाँहरू रमाएको मैले त फेला पारेँ धेरै दर्शकहरू।
हजुर,
यहाँसँग बस्ने दर्शकहरूले के भन्ने त
राम्रो छ भन्नुभयो, त्यस्तो नराम्रो खासै केही पनि भन्नु भएन। यस्तै मुभीहरू चाहिँ बनाउँदै गर्नुहोस् भनेर उहाँहरूले पनि हामीलाई प्रेरित गराउनु भयो।
गर्नुभयो होइन?
हजुर
अब यहाँ नुवाकोटको ककनी साइडमा जन्मिनुभयो।
हजुर,
एसएलसी कति सालमा दिनुभयो?
एसएलसी 2067।
67, 67मा एसएलसी दिनुभयो।
हजुर
त्योभन्दा अगाडि बाल्यकालमा जतिखेर मानिसलाई के भन्छस् भन्दा कोही डक्टर भन्छन्, कोही इन्जिनियर भन्छन्, कोही एयरहोस्टेस भन्छन् होइन।
हजुर,
नायिका वा मोडल बन्छु भन्ने जस्तो कति बेला महसुस भयो यहाँलाई?
मेरो चाहिँ अब म चाहिँ सानैदेखि गीतहरू गाउने, मम्मी चाहिँ यस्तो राजनीतिक गीतहरू लेख्नुहुन्थ्यो होइन।
ओके,
अनि स्कुलमा पनि म प्राय अब प्रोग्रामहरू हुँदाखेरि राजनैतिक गीतहरू धेरै गाउँथेँ। अनि साथीहरूले भन्थे, ल त तेरो त स्वर पनि कस्तो राम्रो छ, त त गायिका बन्छेस् भन्थे। साथीहरूले भन्दा भन्दै मेरो दिमागमा चाहिँ म गायिका बन्छु भन्ने सोच आइसकेको थियो होइन। अनि जब मैले एसएलसी पास गरेँ, एसएलसी पास गरिसकेपछि दिपश्री क्रिएटिभ मिडियामा एङ्करिङ ट्रेनिङ गरेँ।
हजुर, कसले गराउनु भयो त्यहाँ एङ्करिङ ट्रेनिङ?
अनि हजुर,
कसले गराउनु भयो दिपश्री मिडियामा?
दिपश्री क्रिएटिभ मिडियामा दिपक लामिछाने सरले चाहिँ एङ्करिङ ट्रेनिङ गराउनु भयो।
हजुर,
र त्यस पछाडि एङ्करिङ ट्रेनिङ गरेपछि विभिन्न स्टेज प्रोग्रामहरू होस्ट गर्न थालेँ। त्यहाँ अब हाम्रो कमेडी आर्टिस्टहरूलाई पनि भेटेँ। अनि त्यसबाट चाहिँ मेरो यो कलाकारिता क्षेत्रमा सुरु भयो।
कलाकारिता सुरु भयो। पहिलो पटक यहाँ के जिरे खुर्सानीबाटै आउनुभयो?
हजुर, पहिलोपटक जिरे खुर्सानी नै हो।
अर्को कुरा गरौँ सुनपानीको।
हजुर
सुनपानीका दुई खम्बाहरू भन्दा कसलाई लिनुहुन्छ यहाँले?
हजुर, सबिन बास्तोला, चेतबहादुर सिंह राजा।
र सिंह, दुई खम्बा।
हजुर
अब यी दुई खम्बा मध्ये तपाईँलाई बढी प्रभावित कुन खम्बाले गर्छ?
हजुर, Obviously Sabin Bastola।
Sabin Bastola as a director, तर कलाकार, निर्माता प्लस एकजना असल मित्रको रूपमा पनि मैले लिएको छु हाम्रो चेतबहादुर सिंह लाइन राजा पनि लेख्नुहुन्छ उहाँले पछाडि होइन?
हजुर हजुर हजुर, उहाँहरू अब के भन्नु, त्यो भन्नै मिल्दैन नि एकदम।
मलाई त एउटै सिक्काको दुईटा पाटा जस्तो लाग्छ दुईजना होइन?
हजुर हो, त्यो म यो उहाँलाई म आफ्नो खम्बा यस्तो भन्न चाहन्न होइन, दुवैजना मेरो लागि एज अ गार्जेन हुनुहुन्छ।
चेतबहादुर सिंहको बारेमा उहाँको सबैभन्दा मनपर्ने गुण के हो तपाईँलाई?
हजुर, उहाँ एकदम फ्रेङ्क हुनुहुन्छ, सबैजनासँग एकदम खुलेर कुरा गर्नुहुन्छ, सबैजनाको खुलेर प्रशंसा गर्नुहुन्छ। उहाँको यही चाहिँ मलाई एकदम यही बानी चाहिँ एकदम मनपर्छ।
अनि मन नपर्ने बानी उहाँले सुधार्नु पर्ने अथवा अलिकति उहाँको क्यारियरमा त्यस्तो माइनस पोइन्ट जसलाई कि उहाँले सुधार्न पर्ने छ, त्यो के होला? त्यस्तो केही अन्दाज गर्नुभएको छ?
त्यस्तो त अन्दाज गरेको छैन, सबै राम्रो गुण छ। अब मसँग भेट्दाखेरि राम्रोसँग बोल्नुहुन्छ।
कहिलेकाहीँ धेरै फ्रेङ्कनेसले पनि मान्छेलाई गोपनीयताहरू लिक हुने डर हुन्छ नि होइन?
हजुर
कति लुकाउनु पर्ने कुरा नलुकाउन सक्दा सामाजिक रूपमा अथवा पारिवारिक रूपमा त्यसले पनि त हानि पुर्याउन सक्छ होइन?
हजुर, त्यस्तो गोपनीयता ऊ त हामीसँग अब त्यस्तो कुराहरू त त्यही भएर खुलेर त्यसरी त कुरा गर्नुभएको छैन। जतिसम्म हामीसँग लिमिटमा खुलेर कुरा गर्नुपर्ने हुन्छ नि, उहाँ चाहिँ एकदम खुलेर कुरा गर्नुहुन्छ। त्यही हो, त्यही बानी एकदम मनपर्छ।
र स्वस्तिकाजीलाई थाहा छैन, उहाँ हामीलाई सुन्दै हुनुहुन्छ, अहिले लाइनमा आइसक्नु भएको छ। हेलो हेलो
हेलो,
चेतबहादुर सिंहजी, यहाँलाई कलिउड डायरीमा स्वागत छ।
PCR FM र सम्पूर्ण प्राविधिक साथीहरू लगायत हजुरलाई धन्यवाद।
अब हामी यहाँलाई थाहा नदिकन यहाँको कुरा काटेर बसिरहेको थियौँ यहाँकै चलचित्रको नायिका स्वस्तिका लामिछानेसँग।
हजुर
अब यहाँले सुनपानी माघ 23बाट रिलिज हुँदैछ होइन?
हजुर, माघ 23 गते all over Nepal।
All over the Nepal Magh 23 गते।
माघ 23 गतेबाट हाम्रो एकैसाथ प्रदर्शनीमा आउँछ।
अब कलाकारको हैसियतले त यहाँ खुसी हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन?
हजुर,
त निर्माताको रूपमा कस्तो सपना देख्नु भएको छ?
मैले अब के छ भने म निर्माता व्यापारी भन्दा पनि चलचित्रकर्मी हुँ। चलचित्रकर्मीले पैसा र बिजनेस भन्दा पनि चलचित्र क्षेत्रमा के गर्न सकियो, सुनपानीले चलचित्र क्षेत्रको लागि कति इँटा थप्न सक्यो, ती कुरोलाई बढी पाउने आशा गरेका छु।
हजुर, यहाँले पैसा भन्दा पनि के अवार्डको लागि निर्माण गर्नुभएको हो त सुनपानी?
अवार्डको लागि।
हजुर हजुर।
यो पक्कै पनि मलाई लाग्छ अवार्डमा जानुपर्ने हो जस्तो त लाग्छ मलाई। अब हामीले भनेर त भएन, यो समय र दर्शकहरूले देखाउने कुरो हो।
अब यसमा जुन वर्गीय असमानता, जातीय छुवाछुत, मान्छे मान्छे बीचको एउटा भेदभाव दर्शाइएको जुन एउटा रोचक प्रस्तुति छ, हामीले पनि चलचित्र हेऱ्यौँ होइन?
हजुर हजुर,
अब यो कुन वर्गलाई लक्षित गरेर निर्माण गर्नुभएको हो कि हरेक वर्गले हेर्नुपर्छ कि?
होइन, यो हरेक वर्गले हेर्नुपर्छ। अझै नेपालमा छुवाछुतको अन्त्य भएको छैन भन्ने कुरोलाई हामीले त्यहाँ देखाउन खोजिएको हो। त्यो देखाउनुको तात्पर्य यो होइन कि बाहुन क्षेत्रीयहरूलाई हेपिनु पनि होइन। हामीले त्यो दर्शकमाझ राखिदिएका छौँ लास्टमा प्रश्न, त्यो न बाहुनहरूलाई हेपाइएको छ न दलितहरूलाई, तर खालि हामीले एउटै कुरो के राखेका छौँ भने छुवाछुतको अन्त्य अझै पनि नेपालमा भएको छैन। हामी त्यसरी गएका छौँ यसमा।
अब यसको कलाकारहरू मध्ये नै अब यहाँले पात्र चयन पनि निकै एकदम अब त्यो स्टार भन्दा पनि गर्न सक्ने एक्टरहरू चयन गर्नुभएको छ यहाँले र सबिन बास्तोलाले भन्नुपर्छ निर्देशक होइन?
हजुर, अब मैले मैले त अब त्यति खासै गरेको छैन, एउटा सानो सुदूरपश्चिमको भूमिकालाई मात्र निभाउन खोजेको छु।
हजुर।
मेरो डाइरेक्टर साहब, पार्टनर, साथी प्रवीण बास्तोला र ताराजी अग्रजीहरूको अभिनयलाई मैले असाध्यै चाहिँ असाध्यै राम्रो दृष्टिकोणले हेरेको छु मैले।
अब आज हाम्रो नायिका जुन नवोदित प्रतिभा भन्नुपर्छ स्वस्तिका लामिछाने मेरो अतिथिको रूपमा हटसिटमा हुनुहुन्छ यहाँ, उहाँको बारेमा के भन्नुहुन्छ?
ए होइन, हामीले काम गर्दाखेरि यो सुनपानी युनिटमा हामी करिब 20-25 दिनसँगै काम गऱ्यौँ। असाध्यै मिलनसार र व्यवहारिक, त्यसलाई के भन्ने सहजता तरिकाले काम गर्ने क्या, जुनसुकै कुरा पनि त्यो युनिटमा आफूले गर्न सक्ने काम यो अरूले गरोस्, स्पोर्ट भाइले गरोस्, उसले गरोस् भन्ने खालको चाहिँ भावना छैन उहाँमा। सम्भवतः उहाँ माथि बढ्नुहुन्छ होला।
अब उहाँ के भन्नुहुन्छ है त, उहाँबाटै सुनौँ। चेतबहादुर सिंह लाइनले कलाकार निर्माताले त्यसो भन्दा उहाँप्रति के भन्नुहुन्छ तपाईँ प्रत्यक्ष भन्नु न।
अहिलेसम्म यसरी मेरो तारिफ गर्नुभएको थिएन, एकदम खुसी लाग्यो।
इसिआरएफएमका लाखौँ श्रोताहरू साक्षी राखेर उहाँले तारिफ गरिदिनु भयो, खुसी लाग्यो होइन त?
हजुर हजुर।
राजा उहाँलाई खुसी लाग्यो रे। हेलो,
हजुर हजुर,
चेत सर
औ नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँ?
मलाई पनि ठिक छ
ए एकदम खुसी लाग्यो, खुलेर प्रशंसा गरिदिनु भयो है।
एकदम। मैले जे भएको कुरो त्यही भनेको हो, प्रशंसा गरेको होइन।
ल चेतबहादुरजी, कुनै दिन हामी यहाँलाई स्टुडियोमा पनि निम्ताउँछौँ। यहाँ धेरै जसो अब आफ्नो कार्यव्यस्तताले गर्दा भ्याली बाहिर बस्नुहुन्छ, आज बिहान मात्र आउनुभएको हामीले जानकारी पाएका छौँ र सम्भवतः बेलुकै फर्किनुहुन्छ होइन?
आज बेलुका हुन्छ कि भोलि बिहान भरतपुर पुग्नुपर्ने छ सर।
हजुर हजुर। र जहाँ भए पनि इमान्दारितापूर्वक आफ्नो कर्तव्य पथमा अघि बढिरहनुहोस्। हाम्रो इन्टायर कलिउड डायरी परिवारको यही शुभकामना तपाईँलाई। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
श्रोताबिन्द, उहाँ हुनुहुन्थ्यो चलचित्र सुनपानीका निर्माता तथा प्रस्तुतकर्ता अनि कलाकार लाइन चेतबहादुर सिंह राजा भन्नुहुन्छ आफूलाई र अरूले पनि रुचाउँछन् राजा भनेको। र उहाँसँगको कुराकानीसँगै अलि बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात पुनः कार्यक्रममा कुराकानीको क्रम जारी रहनेछ कलाकार स्वस्तिका लामिछानेसँग।
वातावरणमा प्रत्यक्ष असर पार्ने, चाहे त्यो सुन खानी नै किन नहोस्, त्यस्ता उद्योगहरू बन्द गराउनुपर्छ।
सार्वजनिक हितका लागि पर्यावरण चक्र रेडियो एफएम।
104.2 मेगा।
स्केभिन नेचर केयर हस्पिटल सातो बाटोको सूचना। यस हस्पिटलमा सम्पूर्ण स्वास्थ्य जाँच तथा डाक्टरी परामर्श निशुल्क गरिएकोले मौकाको सदुपयोग गर्नुहुन साथसाथै ढाड, कम्मर, घुँडा दुखेको, हड्डी खिएको, नसा च्यापिएको, बाथ, प्यारालाइसिस, युरिक एसिड, दम, मोटोपना, ग्यास्ट्रिक, कब्जियत लगायत विभिन्न रोगहरूको प्राकृतिक चिकित्सा, अक्युपंक्चर, फिजियोथेरापी लगायत विभिन्न पद्धति मार्फत सफल उपचार सेवा लिनुहुन अनुरोध छ।
पौष महिनाभरिका लागि
सम्पर्क स्केभिन नेचर केयर हस्पिटल, सातो बाटो, चापागाउँ जाने बाटोमा। टेलिफोन नम्बर 55 37 584, 98 41 70 12 26।
ओहो प्रेमजी, आज कताबाट हाम्रो घरतिर? अनि चिन्तित देखिनुहुन्छ नि? खासै त्यस्तो चिन्ता त केही होइन, अलिकति पैसा सापटी चाहिएको थियो। पैसा किन र? घरमा परिवारले टिभी, फ्रिज, इलेक्ट्रोनिक सामान चाहियो भनेर दिक्क बनाइसके। तलबको पैसाले पुग्दैन, त्यही भएर दाइसँग यसो सहयोग पाइन्छ कि भने। यसको लागि दाइको सहयोग किन चाहियो र? त्रिशक्तिको सहयोग नै काफी छ नि, थाहा पाउनु भएन तपाईँले? हजुर, हामी कहाँ किस्ताबन्दीमा LED, LCD, 3D, fridge, deep fridge, washing machine, vacuum, laptop, computer, solar, smart TV, world floor इत्यादि सबै सामानहरू पाइन्छ।
त्यति मात्र कहाँ हो र, मोबाइल सेट, फ्यान, ग्यास, चुलो, म्युजिक सेट, राइस कुकर, अन्य घरायसी इलेक्ट्रोनिक सामानहरू पनि पाइन्छ।
सम्पर्क Trishakti electronic centre, Hathiban, Kharigot, Lalitpur. Phone 5250 423, mobile 9841567337। Sound system भाडामा चाहिएमा हामीलाई सम्झनुहोस् है।
हे कै ठाउँबाट आएकी हौ चरी हौ कि परी, हे जति हेऱ्यौ हेरौँ लाग्ने बैस गलाभरि।
धेरै मेरो पछि नलाग नि, तिम्रा बाले थाहा पाए भने डाँडो कटाउलान्।
मेरो ज्यान तिमीलाई देखि जागर भो, मन उर्लेरै सागर भो। अल्छी मेरो ज्यान तिमीलाई देखि जागर भो, मन उर्लेरै सागर भो, मन उर्लेरै सागर भो।
स्वीकार छौ र मलाई तिम्रै छेउमा आएमा, मैले माया लाएमा। स्वीकार छौ र मलाई तिम्रै छेउमा आएमा, मैले माया लाएमा, मैले माया लाएमा।
लाखौं युवाहरूको सपना कोरिया जाने हैन त?
जाने हो, तर भाषा नि।
भाषाको लागि चिन्तै नलिनुहोस्। आउनुहोस् काठमाडौँ कोरियन ल्याङ्ग्वेज एकाडेमी ग्वारको, जहाँ नेपालकै विश्व भाषा कलेज टपर 18 वर्ष लामो अनुभवी कोरियन भाषा प्रशिक्षक डाक्टर मनोज थापाबाट सजिलो मेथडमा कोरियन भाषा अध्यापन गराइन्छ।
थप विशेषताहरू: निशुल्क बुक र सिडी,
कोरिया सम्बन्धी सम्पूर्ण जानकारी,
इपिएस परीक्षा सम्बन्धी विशेष टिप्स,
नयाँ मोडलको क्वेसन्समा आधारित कोर्स।
इपिएस परीक्षामा अत्याधिक विद्यार्थीहरू पास गराउन सफल।
Kathmandu Korean language academy KKLA, Gwarko Lalitpur, BNB hospital अगाडि। टेलिफोन 520 1982, मोबाइल 98 40 70 12 26।
बल्ल तल्ल कमाएको पैसा कहाँ राख्ने हो? साथीहरू त फाइनान्समा राख भन्छन्, के गर्ने गर्ने?
होइन भाउजू, के गुनगुन हो एक्लै बसेर?
के हुनु नि बाबु, यहीँ नजिकैको फाइनान्समा अलिकति पैसा बचत गर्ने कुरा सोचिरहनी।
त्यो त फाइनान्स होइन नि भाउजू, सहकारी संस्था पो हो त।
ए हो र बाबु?
सुन्नुहोस् न, गाउँटोलका साझा उद्देश्य लिएका व्यक्तिहरूको सहभागिताबाट गठित आर्थिक कारोबार गर्ने संस्था सहकारी हो। यसको सदस्य हुनु भनेको त त्यो संस्थाको मालिक हुनु हो नि भाउजू।
ए, मलाई त थाहै थिएन।
फाइनान्स र बैंक भनेका अलग कुरा हुन् क्या भाउजू, तर सहकारीको सदस्य हुनुभन्दा पहिले जान्नुपर्ने कुरा धेरै छन् है भाउजू।
के रे के रे मास्टर बाबु, अलि खुलस्त पार्नुस् न।
पहिलो कुरा, सहकारी संस्थामा यसका सदस्यले मात्रै बचत तथा ऋण कारोबार गर्न पाउँछन्। त्यसकारण सदस्य बन्ने व्यक्ति आफै संस्थामा गई त्यसको कार्यक्षेत्र, पुँजी, ऋण लगानी र असुलीको प्रक्रिया कस्तो छ, यसका सञ्चालकहरू तथा लेखा समितिका सदस्यहरू समाजमा कतिको विश्वसनीय छन्, प्रत्येक वर्ष साधारण सभा र लेखा परीक्षण हुन्छ वा हुँदैन,
ए अनि बाबु?
एका घरका व्यक्तिहरू मिलेर बनेको संस्थाको हिसाब किताब देखाउन नचाहने, ब्याज धेरै दिन्छौँ भनेर विज्ञापन गर्ने र बैंकिङ कसुर गरेका वा कालो सूचीमा परेका व्यक्तिहरू सञ्चालक वा सदस्य भएको सहकारी संस्थाको सदस्य बन्नु हुँदैन। कुनै कुराको दुविधा भएमा नजिकको डिभिजन सहकारीमा गएर बुझ्नु पर्दछ के।
ए हो र बाबु, उसो भए म आजै डिभिजन सहकारी कार्यालयमा गएर बुझिहाल्छु।
जनहितका लागि सहकारी विभाग र नेपाल सूचना तथा संचार केन्द्रीय सहकारी संघको आह्वान।
संस्कृति वातावरण सूचना मनोरञ्जन तपाईकै रोजाइमा एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण।
पर्यावरण चक्र 104.2 मेगाहर्ज।
प्रिय श्रोताबिन, यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डीपी शाह चक्रवर्तीको साथमा र रेडियो ढिलो ट्युन गर्नुभएको छ भने भन्न गइरहेको छु 10 बजेदेखि कुराकानीको क्रम जारी रहेको छ नवोदित प्रतिभा स्वस्तिका लामिछानेसँग। स्वस्तिका लामिछानेको जन्म 2052 साल वैशाख 15 गते नुवाकोट जिल्लाको ककनीमा भएको हो। पिता रामराज लामिछाने जो कि स्वास्थ्यकर्मी हुनुहुन्छ र माता बिन्दा लामिछानेको सुपुत्रीको रूपमा हुर्किनुभयो स्वस्तिका लामिछाने। हाल उहाँ स्नातक दोस्रो वर्षमा पत्रकारिता विषय लिएर अध्ययनरत रहनुभएको छ भने अभिनय, मोडलिङ र उद्घोषणतर्फ उहाँको अभिरुचि रहेको छ। 2069 सालमा जिरे खुर्सानीबाट उहाँ कलाकारिता अभिनयमा प्रवेश गर्नुभयो र हर्के हवलदार, भद्रगोल, तितो सत्य, शान्ति टेलिश्रृङ्खला लगायत ठूलो पर्दाको चलचित्रतर्फ सबिन बास्तोलाको निर्देशनमा सुनपानी र अहिले अभिजालो विशेष धारको चलचित्र अभिजालो र अभिजालोको अहिले डबिङ भइरहेको हामीले जानकारी पाएका छौँ र हामी प्रयास गरिरहेका छौँ। अहिले हाम्रै प्रविधि संयोजनमा कृष्ण हरि महर्जनले साथ दिइरहनु भएको छ अनिता महर्जनको साथमा र हामी प्रयास गरिरहेका छौँ टेलिफोन सम्पर्कको लागि नायक नवीन तिमल्सिनासँग। र नवीन तिमल्सिना भनिसकेपछि पश्चिम नेपाल पोखरामा उहाँ बस्नुहुन्छ र विशेष धारको चलचित्रहरूमा आफ्नो प्रतिभा कौशल प्रस्तुत गराउँदै आउनुभएको छ र उहाँलाई हामी स्वागत गरौँ। हेलो
हेलो,
नवीनजी, कलिउड डायरीमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सर्वप्रथम त यहाँलाई बधाई छ, यहाँको चलचित्र सुनपानी माघ 23 गते देशव्यापी रूपमा रिलिज हुँदैछ।
हजुर,
कस्तो सपना देख्नु भएको छ?
एकदमै खुसी लागिरहेको छ दिदी सर।
हजुर
मेरो प्रथम चलचित्र सुनपानी यही माघ 23 गतेबाट नेपालभर प्रदर्शन हुँदैछ।
हजुर।
अहिले त एकदमै खुसी छु। अझ बढी खुसी म कहिले हुन्छु भन्दा यो चलचित्र दर्शकहरूले मन पराइदिएपछि अझ बढी खुसी हुन्छु भन्ने चाहिँ आशा गरेको छु।
अब अहिलेसम्म जे जति यसका विशेष प्रदर्शनहरू भए मैले पनि 200 जति हेरेँ।
हजुर
एक वर्गले चलचित्र निकै रुचाएको छ होइन, र यस्तो चलचित्रहरू राज्य स्तरबाटै वा सम्बन्धित चलचित्र विकास बोर्डहरू लगायतका जुन संस्थाहरू छन् त्यहाँबाट पहल गरेर बनाइनुपर्ने चिज एउटा निजी स्तरबाट निर्माण भएको छ भन्ने प्रतिक्रियाहरू आएको छ होइन।
हजुर हजुर हजुर
र यो चलचित्रलाई अझै कतै प्रचार प्रसारको अभावमा अथवा किनभने राम्रो चिज बने पनि त्यो राम्रो हो भन्ने कुरा त प्रचार प्रसार चाहिन्छ होइन।
हजुर हजुर।
निर्माण पक्षले गरेको प्रचार प्रसार यहाँलाई कस्तो लाग्छ एज अ एक्टर?
एउटा कुरा के हुन्छ भन्दा चलचित्र बनाएर मात्रै हुने पनि होइन। यसलाई चाहिँ हामीले राम्रो चलचित्र बनेको छ भने दर्शकहरू माझ पुर्याउने एउटा चाहिँ बाटो भनेकै प्रचार प्रसार हो। बिना प्रचार प्रसार थाहै दर्शकहरूलाई थाहै भएन भने त कसरी उहाँहरूले हेर्न आउनुहुन्छ र होइन।
Media?
थुप्रै सङ्घ संस्थाहरूले विशेष प्रदर्शन गर्नुभयो, त्यहाँ म पनि पुग्ने मौका पाएको थिएँ र त्यहाँको दर्शकहरूको जुन एउटा प्रतिक्रिया हुन्छ नि, उहाँहरूको प्रतिक्रिया अनुसार चलचित्र एकदमै राम्रो बनेको छ।
हजुर, प्रतिक्रिया सकारात्मक छ।
फरकदार एउटा विशुद्ध नेपाली कथा बोकेको एउटा हाम्रै समाजमा घटेका घटनाहरूलाई विषयवस्तु बनाएर बनाइएको एउटा चलचित्र बनेको छ। यस्तो खालको चलचित्रहरू मात्रै नेपाली चलचित्र हुन्छ भन्ने प्रतिक्रियाहरू दर्शकहरूको अनुसार थुप्रै ठाउँमा नेपालको भैरवा, यता कुस्मा, पोखरा लगायत अब काठमाडौँ भनौँ थुप्रै ठाउँहरूमा म पुग्दा पनि मैले यस्तै सकारात्मक प्रतिक्रियाहरू पाएको थिएँ। अब प्रचार प्रसारको कुरालाई अब भन्नुपर्दा त निर्माण पक्षले अलि प्रचार प्रसारमा त जोड दिनुपर्ने सायद दिनु होला उहाँहरूले। तर प्रचार प्रसार हजुर भन्नु।
तयारीमा हुनुहुन्छ उहाँहरू। नवीनजीलाई एउटा अलिकति फरक जिज्ञासा राखौँ।
हजुर
जस्तै सुनपानी भन्दा अगाडि बनेका थुप्रै नेपाली चलचित्रहरूले आफ्नो चलचित्र चलाउनका लागि केही न केही त्यसमा मसलाहरू राखेर हत्कण्डाहरू जस्तै आइटम सङहरू, अर्धनग्न नृत्यहरू त्यस्ताहरू पस्केका थिए होइन।
हजुर हजुर
तर सुनपानीमा हामीले के भेटायौँ भने कता कता अब त्यो बुझ्नेले मात्रै बुझ्ने, नबुझ्नेले नर्मल्ली लिने तरिकाका संवादहरू, के द्वैत अर्थ संवादहरू, दृश्यहरू जुन राखिएको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। त्यो राखिएको छ भन्दा नि यस्तो हाम्रो सुनपानी चलचित्रमा के छ भन्दा जुन दृश्यहरू छन् त्यो कथाले मागेका दृश्यहरू मात्रै छन्। त्यहाँ हाम्रो यो सुनपानीमा त्यो मोडर्नाइजेसन, मोडर्न दृश्यहरू जुन हुन्छ नि अहिलेको चलचित्रहरूमा जुन पाइने आधुनिकताका दृश्यहरू त्यस्ता केही पनि छैन।
जस्तै एउटा दृश्यमा यहाँले गोजीमा एकदम एउटा केरा हालेर ल्याउनुहुन्छ होइन, नायिकाले बाहिरबाट त्यो छाम्छिन्, आत्तिन्छिन् होइन।
हजुर हजुर।
अब त्यो कथाको माग हो र?
त्यो यसो त्यसले अब चलचित्र भनेको एउटा मनोरञ्जन प्रदान गर्ने एउटा मेन माध्यम पनि हो चलचित्र भनेको।
हजुर हजुर,
चलचित्र भनेपछि मान्छेले इन्टरटेनमेन्टको लागि बुझ्छ। त्यसकारण मान्छे हलमा गएर हेरिसकेपछि उसले चाहिँ त्यहाँ केही इन्टरटेनमेन्ट पनि लियोस् र त्यसलाई सन्देश पनि सूचना पनि प्राप्त होस् भन्ने एउटा माध्यम हुन्छ।
निश्चय पनि निश्चय पनि।
अब त्यो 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 बाटोलाई मनोरञ्जनात्मक सोचौँ र यसको अरू पोजिटिभ पक्षलाई आफूले हामीले लिने ज्ञानमा पनि सोचौँ। त्यसरी बुझ्दा राम्रो जस्तो लाग्छ मलाई।
चलचित्र सुनपानीमा यहाँको भाउजूको भूमिकामा स्वस्तिका लामिछानेले अभिनय गर्नुभएको थियो होइन।
हजुर हो, स्वस्तिकाजी हुनुहुन्छ।
उहाँको अभिनय लगायत अन्य केही प्रसङ्गहरूमा यहाँले केही टिका टिप्पणी अथवा सुझाव सल्लाह के छ?
हजुर। उहाँ चाहिँ अब पहिला उहाँ चाहिँ एउटा आरजे फिल्डबाट आउनुभएको, उहाँप्रति उहाँ एकदम समझदारै हुनुहुन्छ, मिलनसार हुनुहुन्छ।
हजुर
त्यही नै मैले उहाँलाई चिनेको।
उहाँले जस्तै अहिले पत्रकारितामा स्नातक गर्दै हुनुहुन्छ होइन, अभिनय, मोडलिङ र उद्घोषणमा पनि अभिरुचि रहेको छ।
हजुर हजुर।
कुन विधामा कसरी जाँदा बेटर होला? एउटा समकक्षी, एउटा चलचित्रमा सँगै काम गरिसकेको कलाकारको हैसियतले उहाँलाई के सुझाव दिनुहुन्छ? जस्तै उद्घोषण मात्रै गर नानी भन्नुहुन्छ कि होइन मोडलिङ, अभिनय अथवा जे जे पाइन्छ जतिखेर त्यो गर्दै गर्नु भन्नुहुन्छ कि के सुझाव दिनुहुन्छ?
एउटा के हुन्छ भन्दा डिपी सर, हामीलाई जे रुचि छ भित्रबाट, भित्र आफ्नो मनमा के रुचि आउँछ हामी त्यही विधामा जाँदा नै हामी सक्सेसफुल भइन्छ।
हजुर।
हामी अरूले के भन्छ भन्दा पनि आफूलाई के गर्दा आफू खुसी भइन्छ, हामीले त्यही काम गऱ्यो भने नै हामी छिटै हाम्रो डेस्टिनेसनमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। सो उहाँलाई म यही सुझाव दिन चाहन्छु कि उहाँको मनभित्रमा जे गर्न उहाँलाई एकदमै रुचि छ, जे गर्दा उहाँलाई एकदमै आनन्द प्राप्त हुन्छ, हामीले कामलाई कामसँग रमाउन सक्यौँ भने त्यो गाउँमा हामी काममा अवश्य हामी
स्वस्तिकाजी यहाँ अहिले हटसिटमा हुनुहुन्छ मसँग, उहाँलाई म सोधिहालौँ, तपाईँ फोन नराख्नुहोस् ल।
हस् हस्
स्वस्तिकाजी, के छ तपाईँको मनमा उद्घोषण, मोडलिङ र अभिनय, यो तिनवटा मध्ये मैले सोध्न छुटाएको प्रसङ्ग नवीनजीले सोधिहाल्नुभयो।
मेरो चाहिँ अभिनयमै रुचि छ बढी।
नवीनजी, उहाँको अभिनयमा रुचि बढी छ अरे, अब अभिनय नै गर्नुभयो तपाईँहरू दुवैजनाले सँगै।
हजुर
एउटा सफल र स्थापित अभिनेत्री वा नायिका वा कलाकार हुनको लागि स्वस्तिकाजीले अझ के गर्नु पर्ला?
हजुर।
तपाईँ एउटा सँगै सहकर्मीको हैसियतले के सुझाव दिनुहुन्छ?
सर्वप्रथम त काममा लगनशील भएर निरन्तरता दिनुहोस्। उहाँलाई म सफल कलाकार भएको देख्न चाहन्छु, उहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। काममा इमान्दारिताको साथ निरन्तरता दिनुहोस्, कन्टिन्युटी दिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद नवीनजी, एकदम खुसी लाग्यो तपाईँको सुझावको लागि, धेरै धेरै
Okay, thank you.
अनि अब
धन्यवाद।
Okay okay, thank you thank you
नवीनजीलाई के भन्नुहुन्छ तपाईँ?
नवीनजी
लाई उहाँ
एकदम फरक छुट्टै किसिमको व्यक्ति हुनुहुन्छ क्या उहाँ।
छुट्टै भन्नाले
सुटिङमा पनि अब कोहीसँग बोल्नु
लभली लाग्नुहुन्छ कि अलि इरिटेट लाग्नुहुन्छ?
होइन, एकदम लभली, एकदम लभली हुनुहुन्छ।
लभली हुनुहुन्छ?
भाउजूको हिसाबले एकदम आफ्नो अब देवर होइन, लभली नै हुनु पर्यो नि होइन र?
देवर होइन, त्यहाँ त नवीन होइन नि त, चलचित्रमा नवीन होइन, त्यो तपाईँको देवर नवीन होइन, त्यो त एउटा पात्र हो होइन।
thank you thank you.
जीवनभरि त्यही पात्र र त्यही देवर भाउजू भनिराख्ने प्रसङ्ग हुँदैन होइन, बाहिर त आफ्नो एउटा सम्बन्ध हुन्छ नि त, त्यसले गर्दा।
हुँदैन। हजुर, राम्रो हुनुहुन्छ, एकदम फ्रेङ्क हुनुहुन्छ नवीनजी पनि। फर्स्ट टाइम नवीनजीसँग अब सुनपानीको युनिटसँग नै काम गर्नु मेरो एकदम लकी हो। म एकदम आफूलाई एकदम लकी ठान्छु होइन, आफ्नो एकदम सुनपानी युनिट चाहिँ एकदम रमाइलो युनिट हुनुहुन्छ होइन।
नवीनजी, उहाँ तपाईँसँग कन्टिन्यू पहिलोपटक ठुलो पर्दामा काम गर्न पाउनुलाई आफूलाई लक्की भन्नुभयो होइन, अब यहाँ के भन्नुहुन्छ?
हजुर हजुर, हामी सबै खुसी छौँ हाम्रो युनिटप्रति। हाम्रो कति 12-13 दिन कतिको दिनको बसाइ थियो त्यो सुटिङ युनिटमा।
हजुर।
19 दिनको होला नि होइन र?
हामी सबै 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 सेटिस्फाई नै छौँ। चलचित्र राम्रो बनेको छ। अब यो दर्शकहरू माझ गएर सबैजनाले हेरिदिएर सबै माझ पुगिदियो भने हामी अझै खुसी हुन्छौँ। त्यही हो डिपी सर.
ल, thank you very much. यहाँ अब टाढा हुनुहुन्छ, पोखरातिर कता हुनुहुन्छ, हाम्रो टेलिफोनमा अनुरोध स्वीकार गरेर यति समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस् हस्, thank you thank you very much DP sir.
र राजधानी आएको बेलामा हामी यहाँलाई स्टुडियोमा पनि निम्त्याउँछौँ कुनै बेला। Thank you very much.
Obviously हुन्छ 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 DP sir. Okay okay, thank you, bye.
हजुर त प्रिय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो नायक नवीन तिम्सिना, चलचित्र सुनपानीका नायक, र जो कि अहिले पोखरामा हुनुहुन्छ र हामीले टेलिफोन सम्पर्क गरेर उहाँसँग कुराकानी गरिरहेका थियौँ र उहाँको सहकर्मी, उहाँको भाउजूको भूमिकामा सुनपानीमा आफ्नो अभिनय कौशल प्रस्तुत गर्नुभएकी कलाकार स्वस्तिका लामिछाने अहिले हामीसँग हटसिटमा हुनुहुन्छ र हामी प्रयासरत रहेका छौँ सबिन बास्तोला जो कि चलचित्र सुनपानीका निर्देशक हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्न हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जन प्रयासरत रहनुभएको छ। स्वस्तिकाजी, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेको छ मलाई त। फर्स्ट टाइम हो स्टुडियोमा अब तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदा एकदम खुसी लागिरहेको छ।
सम्भवतः मैले अफेयरमा थाहा पाए अनुसार यहाँ पनि अब आरजेतिर अभिरुचि भएको, पत्रकारिता अध्ययन गर्दै गरेको र यहाँको आवाजमा प्रोग्राम प्रशिक्षार्थीको अवस्थामा रेकर्ड भएर हाम्रो एफएमबाट प्रसारण भएको छ भन्ने सुने, यहाँलाई सम्झना छ कि छैन?
हजुर हजुर
छैन त्यो।
हजुर,
तर प्रशिक्षण जुन यहाँ लिनुहुन्थ्यो त्यति बेला त्यो संस्थाको रेकर्डेड प्रोग्रामहरू हाम्रो एफएमबाट प्रसारण भएको छ, त्यति बेला तपाईँको आवाज त्यहाँ थियो कि भन्ने एउटा
प्रसारण हुन्थ्यो।
मेरो आवाज थिएन।
थिएन थिएन होइन? अब यहाँले कार्यक्रमहरूमा आरजे पनि गर्नुहुन्छ,
स्टेज प्रोग्रामहरू होस्ट गर्छु।
होस्ट गर्नुहुन्छ, कतिवटा जति गर्नुभयो होला?
हजुर। अहिलेसम्म लगभग 11-12वटा गरेँ।
11-12वटा गर्नुभयो।
हजुर
यता अभिनय पनि गर्नुहुन्छ होइन?
हजुर
पत्रकारितामा के देखेर अध्ययन गर्नुभयो पत्रकार? अब अहिले त निकै विदेश गएर पैसा कमाउने अथवा विदेश जाने एउटा लहर छ नि होइन युवाहरूमा।
हजुर
अब नेपालमै गरे पनि एउटा आयमूलक काम गरौँ भन्ने होइन। अब पत्रकारिता भनेको त्यस्तो रातारात आयमूलक पेसा हो जस्तो पनि लाग्दैन होइन?
हजुर।
यहाँलाई कस्तो लाग्छ?
होइन, त्यो त आफूमा डिपेन्ड हो। आफूले मेहनत गर्न सक्यो भने जुन फिल्डमा पनि हामीले गर्न सक्छौँ होइन। हामीले अब सबै काम स्टार्ट गर्दाखेरि जेरोबाट स्टार्ट गर्नुपर्छ अरे। अब एकैचोटि टुप्पामा पुगेर पनि हुँदैन, फेदबाट पलाउँदै गयो भने सबै कुराको अनुभव हुन्छ, सबै कुराको ज्ञान लिन सकिन्छ।
अब यहाँले अनुभवको कुरा निकालिहाल्नुभयो होइन?
हजुर
उमेरले पनि लगभग टिनेज क्रस पार गर्ने बेला भयो होइन?
हजुर।
जीवनमा प्रेमको अनुभव गर्नुभएको छ कि छैन?
प्रेमको अहिलेसम्म त्यस्तो खासै छैन।
किन मम्मी ड्याडीले प्रेम गर्नु भएन?
होइन, त्यो हिसाबले हो, आफ्नो फ्यामिलीसँग, आफ्नो अब गार्जेनसँग, आफ्नो टिचरसँग, आफ्नो रिलेटिभ्सहरूसँगको प्रेम सम्बन्ध र अब हुन्छ नि lover as a boyfriend as a यस्तो टाइपकोमा चाहिँ छैन।
ओके, यसो अब एज अनुसारको प्रेम हुन्छ होइन?
हजुर
6 महिनाको बच्चालाई आमाले दुध चुसाउँदा गर्ने प्रेम र एउटा 14 वर्षको छोरीलाई ड्याडीले स्कुलबाट आउँदाखेरि एउटा केही चक्लेट खाजा केही किनिदिने प्रेम र एउटा वयस्क युवतीलाई एउटा आफ्नो सेम एजको वयस्क पुरुषले गर्ने प्रेममा फरक हुन्छ।
हजुर।
र मैले यो पछिल्लो प्रेम जुन भने त्यो प्रेमको अनुभूति छ कि छैन तपाईँलाई?
छैन त्यस्तो चाहिँ।
छैन।
अब होइन, यस्तो प्रपोज गर्नेहरू हुन्छन् होइन, तर अब भोलि पर्सि लाइफ स्पेन्ड गर्नुपर्ने कोसँग हुन्छ?
ओके।
अहिलेदेखि अब यस्तो अब एकजनासँग लभ गर्यो, अब अहिलेको लभ भनेको चाहिँ जस्ट एट्र्याक्सन मात्र हो जस्तो लाग्छ मलाई होइन, एट्र्याक्सन मात्र हो जस्तो लाग्छ, त्यही हो।
अब ती प्रपोज गर्नेहरूमध्ये नै जस्तै कोही एकजना सम्भाव्य जस्तो लागेको छ कि छैन?
हजुर। त्यस्तो छैन। अब आफ्नै एज ग्रुपहरूले प्रपोज गर्छन्, तिनीहरूको एक्सेप्ट गर्यो भने करियरै भविष्य नै छैन नि। अब छोरी मान्छे हो, छोरी मान्छेको अब चाँडै नै बिहा हुन्छ होइन। अब के छोरा मान्छेहरू अलिकति आफ्नो करियर डेभलप गरिसकेपछि मात्र बिहा हुन्छ छोरा मान्छेहरूको। अनि त्यहाँबाट त्यो बिचमा गएर पछि गएर ब्रेकअप हुने सम्भावना धेरै हुन्छ।
छोरी मान्छेको चाँडै नै विवाह हुन्छ भन्नुभयो। अब यो कुराले पनि मेरो दिमागमा एउटा जिज्ञासा आयो। मैले अधिकांश महिला कलाकारहरूलाई सोध्ने गरेको छु।
हजुर
अधिकांश महिला कलाकारहरू एउटा पिकमा पुगेर वा स्ट्रगल गर्दा गर्दै विवाहको कारणले बाँकीको क्यारियरलाई बिचमै ब्रेक गरेर घर धन्दामा फर्किएर आफ्नो प्रतिभालाई कुण्ठित बनाएको उदाहरणहरू थुप्रै छन् होइन?
हजुर हजुर।
तपाईँ के गर्न चाहनुहुन्छ?
होइन, त्यसरी आफूमा जे प्रतिभा छ त्यसलाई त हामीले अगाडि बढाउनै पर्छ र हाम्रो फ्यामिली सपोर्ट भएन भने पक्कै पनि हामी त्यो फिल्डमा, हामी जुन फिल्डमा लागेका छौँ त्यो फिल्डमा पक्कै पनि हामी अगाडि बढ्न सक्दैनौँ। पुरै कन्टिन्यू फ्यामिली सपोर्ट चाहिँ चाहिन्छ होइन। एज अ फ्यामिली भएर चाहिँ सपोर्ट गरिदिनु भयो भने हामी कहिले पनि यो चुलो चौको छोरी मान्छे भएर घरमै सीमित हुनुपर्छ, घरकै काम मात्र गर्नुपर्छ भन्ने छैन। सबै हामीले हामीभित्र जुन ट्यालेन्ट छ त्यो बाहिर देखाउन सक्यौँ भने पक्कै पनि हामी एकदम महिला पनि एकदम ठुलो पोस्टमा पुग्छौँ जस्तो लाग्छ मलाई।
स्वस्तिकाजी, सुनपानीको सबैभन्दा सशक्त पक्ष तिनवटा कुरा भन्छु म।
हजुर
एउटा लेखन, एउटा निर्देशन र अर्को आएर सम्पादन।
हजुर।
यो तिनवटा मध्ये नम्बर वाइज भन्नुपर्दा 1 2 3 कसरी भन्नुहुन्छ? सबभन्दा उत्कृष्ट पक्ष लेखन हो कि निर्देशन हो कि अब सम्पादन हो?
सर्वप्रथम त सबै सबै उत्कृष्ट नै हुन्। लेखकले राम्रोसँग नलेखिदिए डाइरेक्टरले राम्रोसँग डाइरेक्सन गर्न सक्नु हुँदैन र डाइरेक्सनले राम्रोसँग डाइरेक्सन अब जोड्न सक्दैन।
राम्रो नखिचिदियो भने एडिटरले जोड्न सक्दैन होइन?
सबै पक्ष म यो सानो यो ठुलो भन्दिनँ कुनै काममा।
होइन त, यो यहाँको मामा पर्ने भएर नि, जस्तै लक्ष्मण लम्सालजी यसको लेखक पटकथाकार होइन, उहाँलाई नै एक नम्बरमा राख्नुहुन्छ कि नातावाद कृपावाद गरेर भन्ने मैले तपाईँको मन मात्रै हेर्न खोजेको होइन।
हजुर हजुर। ए होइन, म त्यसरी केही पनि कसैलाई पनि डोमिनेट गर्दिनँ। काममा सबै आफ्नो काममा सबैजना ठुलो हो।
होइन, अधिकांश पटकथाकार, लेखक, गीतकारहरू नि उहाँहरूको सिर्जनाको भरमा त्यो वस्तु सिर्जना चलिरहेको हुन्छ मार्केटमा, त्यो सिर्जना चर्चित हुन्छ, तर ती सर्जकहरू चाहिँ ओझेलमा हुन्छन्।
हजुर हो, एकदम सही।
यो कुरा मान्नुहुन्छ?
एकदम मान्छु म पक्कै पनि।
जे सुनपानी लक्ष्मण लम्सालजीले अहिले जे जति बजारमा आयो त्यति आउँदैन होइन?
हजुर हजुर। सहगोत्र लम्साल र हाम्रो दाहाल, हामी मावली खलक चाहिँ दाहाल हो, दाहाल र लम्सालको चाहिँ सहगोत्र भएको भएर अब रिलेटिभ्स बनायो भने सजिलो हुन्छ, मन के अरे खुलेर कुरा गर्न सकिन्छ। अनि त्यो एकदम
लक्ष्मणजीलाई के भन्न चाहनुहुन्छ तपाईँ? सुधार्नुपर्ने अथवा चेन्ज गर्नुपर्ने केही?
सुधार्नु पर्ने कुनै कुरा पनि छैन। एकदम मसँग त एकदम राम्रो व्यवहार हो। हाम्रो युनिटमा पनि एकदम मिलनसार, एकदम राम्रो व्यवहार गर्नुहुन्छ उहाँले। त्यही हो।
उहाँ युनिटमा सुटिङभरि नै आउनुभएको थियो, छायाङ्कनभरि?
सुटिङभरि उहाँ हाम्रै साथमा हुनुहुन्थ्यो।
अधिकांश लेखकहरू कमै आउनुहुन्छ स्पटमा होइन, तर उहाँ आउनुभएको थियो भनेपछि यो पनि उहाँको एउटा विशेषता हो र उहाँले हामीलाई सुन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर हो।
हेलो हेलो
हेलो
लक्ष्मणजी, कलिउड डायरीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
सुनपानी रिलिज हुँदैछ माघ 23 गते,
हजुर
कस्तो सपना देख्नु भएको छ?
कस्तो भन्नु सर, एकदम राम्रो। समय समयदेखि अहिले सबैले राम्रो फलको राम्रो आशा गर्नु पर्यो नि।
तर यसो हो, कर्म गर फलको आशा नगर भनेर गीतामा लेखिएको छ होइन?
हजुर,
कर्म कस्तो भएको जस्तो लाग्छ?
अब जसले पनि आफ्नो कर्म गरेपछि राम्रो फलको आशा गर्नु पर्यो नि।
हजुर, अनि कर्म कस्तो छ?
हामीले राम्रो आशा गरेको छौँ, अब राम्रै काम गरे जस्तो लाग्छ के अरे।
हजुर हजुर। यो जुन सुनपानीमा केही 4-5 वटा सिनमा जुन एउटा मनोरञ्जनात्मक शैलीमा जुन एउटा दुई अर्थ लाग्ने र फन्नी प्रसङ्गहरू जुन प्रस्तुत गरिएको छ नि,
हजुर हजुर हजुर।
त्यो यहाँको सोच हो कि सबिन बास्तोलाको सोच हो कि दुवैले सल्लाह गर्नुभएको?
त्यो हामी दुईजनाकै सोचो भन्नुपर्छ, दुईजना मिलेर लेखेको कथा, कथा सबिन सरको हो अनि पटकथा संवाद चाहिँ मैले र उहाँले दुईजना मिलेर बनाएका हौँ।
र जे हलमा गएर त्यो हेर्दाखेरि त्यो दृश्यहरूले तपाईँलाई कतिको प्रभाव पार्यो?
त्यो त एकदम दर्शकहरूले त्यही नै सिनमा एकदम ताली बजायो, त्यतिखेर आफूले खुसी लाग्छ, दर्शकहरूले मन पराउँदाखेरि जसलाई खुसी लाग्छ।
हजुर हजुर। अनि ताली बजाउने दर्शकहरू त्यो आफ्नो ठाउँमा रहे होइन, बाहिर निस्किसकेपछि व्यक्तिगत रूपमा भेटेर गाली गर्ने साथीभाइ भेट्नुभयो कि भेट्नु भएन?
हजुर हजुर सर। गाली गर्ने साथी अहिलेसम्म कोही भेटेको छैन, सबैले मलाई राम्रो छ भन्ने तारिफ गरेका छन्। अब त्यो हाम्रो अगाडि देखेर हो कि उनीहरूको भित्रै मनदेखि मन पराएर हो, सबैले राम्रो भनेका छन्, त्यही भएर हामीले राम्रो आशा गरेका छौँ। यो माघको 23 गतेबाट अब दर्शकले के भन्नुहुन्छ?
अब लक्ष्मणजीलाई सायद थाहा छैन, आज मेरो हट सिटमा यहाँ हजुरकै सहगोत्री स्वस्तिका लामिछाने हुनुहुन्छ कलाकार, उहाँको बारेमा के भन्नुहुन्छ?
हजुर सर। हजुर,
केही सुझाव सल्लाह?
उहाँको बारेमा के भन्नु, राम्रो अभिनेत्री हुनुहुन्छ, उहाँले राम्रै गर्नुभएको छ।
राम्री
सुनपानीमा क्यारेक्टर के अरे क्यारेक्टर अभिनेत्रीको रूपमा अभिनय गर्नुभएको छ।
कार्यक्रममा न्याय गर्नुभएको छ, त्यसमा दुई मत छैन।
त्यसपछि अर्को एउटा कृषिको फिल्ममा पनि उहाँलाई हामीले राम्रो गराएको थियौँ, राम्रो अभिनय गर्नुभएको छ।
अभिजालो
उहाँको बारेमा खासै भन्नुपर्ने केही छैन, अनुशासन पनि राम्रो छ उहाँको।
उहाँ तपाईँको कुरा सुनेर मुसुक्क मुसुक्क हाँस्दै हुनुहुन्छ र तपाईँहरू कुरा गर्नुहोस् एकछिन मामा भान्जी।
हजुर हजुर
बाबा नमस्ते।
हजुर, नमस्ते। के छ?
सन्चै? एकदम ठिक छ।
ए तिम्रो बारेमा सरले के छ भन्दै हुनुहुन्थ्यो, सुनिरहेको थियौ के अरे?
हजुर। सुनिरहेको छु नि।
कस्तो लागिरहेको छ त तिमीले एफएममा लाग्यो इन्टरभ्यू दिँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ। यहाँ सरहरूले पनि सोध्दै हुनुहुन्छ कस्तो छ उहाँहरू, के कस्तो गर्नुहुन्छ सुटिङमा भनेर सोधिराख्नु भएको थियो।
हजुर हजुर,
एकदम रमाइलो भइरहेको छ।
डर त लागेको छैन नि?
लक्ष्मणजी
हजुर सर।
छैन।
छैन, उहाँ अब पत्रकारितामा स्नातक गर्दै गरेको पत्रकारिताको विद्यार्थी, त्यहाँमाथि अब आरजेको ट्रेनिङ पनि लिनुभएको, अब स्टेजहरूमा पनि दर्जनौँ प्रोग्रामहरू होस्ट गरिसक्नु भएको, बरु उहाँसँग कुरा गर्दा हामी पनि नर्भस होला कि भन्ने डर लागिरहेछ।
हजुर हजुर।
ल लक्ष्मणजी, अब एउटा कुरा, अधिकांश पटकथाकारहरू स्पटमा पुगेको हामीले कमै पाएका छौँ होइन?
हजुर सर भन्नु। हजुर
यहाँ चाहिँ छायाङ्कन अवधिभर पनि स्पटमा पुग्नु भएछ, यो पुग्नुको पछाडि रिजन के होला? हामीसँग समय धेरै कम छ।
हजुर, मलाई चाहिँ खास आफूले लेखेको कुरामा न्याय हुन्छ हुन्न र डाइरेक्टरले कसरी त्यसलाई चाहिँ आफ्नो पारामा ढाल्छ भन्ने मलाई कौतूहल भयो।
ओके,
त्यस कारणले मैले अहिलेसम्म लेखेको सिरियल, फिल्म प्रायः सबैमा पुगेको हुन्छु।
छायाङ्कनमा पुग्नुहुन्छ, धन्यवाद।
हजुर
कुनै दिन हामी स्टुडियोमा पनि यहाँलाई निम्त्याउँछौँ। Thank you very much.
हजुर, धन्यवाद सर।
आदरणीय प्रिय श्रोता पनि उहाँ हुनुहुन्थ्यो पटकथाकार, सुनपानीका पटकथाकार लक्ष्मण लम्सालजी। र लक्ष्मण लम्सालजीको कुराकानी सँगसँगै हामीले कार्यक्रमबाट लगभग बिट मार्ने बेला हुन आँटिसकेको छ र बिट मार्नु अघि स्वस्तिका लामिछानेजीलाई सोधौँ, उहाँसँग केही अझै बाँकी छ कि केही बाँकी छ भने आधा मिनट समय छ हामीसँग।
अब हाम्रो सुनपानी मुभी यही माघ 23 गते अल नेपाल रिलिज हुँदैछ। हामीलाई सुनेर
ए विज्ञापन गरेको बिल आउँछ फेरि।
यस कार्यक्रम सुनिराख्नु भएको छ भने आदरणीय श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सुनपानी एकचोटि सबैजनाले हेर्नै पर्ने मुभी बनेको छ र फोर्स पनि गर्दिनँ हेर्नु भनेर होइन।
हजुर
यहाँहरूलाई अब प्रमोहरू अब टिभीमा पक्कै पनि अब आउँछ नै, प्रमोहरू हेर्नु यहाँहरूलाई राम्रो लाग्छ भने एकचोटि कृपया अनुरोध गर्दछु हेर्न जानु, एकचोटि यहाँहरूको घर नजिकै भएको हलहरूमा हेर्न जानु भन्न चाहन्छु।
आउँछ। आदरणीय प्रिय श्रोता पनि यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन थियो भन्ने बेला भइसक्यो र आगामी मङ्गलबार पुनः उपस्थित हुने बाचासहित इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छु। नमस्कार।